यो चाहिँ अस्तिको जुन बच्चा बेचे भन्ने भुनी हो। यसले चाहिँ बुच्चा खोजिसकेको छ। यो चाहिँ ह्याम्पसायर ब्रिडको हो ल। यो सुँगुर चाहिँ तपाईँहरूले माउ पाल्नुभयो भने चाहिँ यो सुँगुरको चाहिँ एकदम बेस्ट हुन्छ माउ पाल्नु चाहिँ नि।
यो माउको चाहिँ बच्चा छुट्टाएको लगभग एक हप्ता भयो होला है। एक हप्ता बादमा चाहिँ यो फेरि यसले बुच्चा खोजिहालेको छ है। अनि यस्तो हुन्छ यो, तपाईँहरूले चाहिँ भुनीलाई एकदम मजाले पोस्टिनु लगायो है, बच्चा नछुटाउँदैसम्म पनि यिनीहरूलाई चाहिँ अब राम्रो खालको चारोहरू दिएर बलियो राख्यो भने चाहिँ यसरी छिटो बुच्चा खोज्छ है। अनि लुते पार्नुभयो भने चाहिँ अब रिकभर हुन अलिक टाइम लाग्छ र ढिलो बुच्चा खोज्छ अब। तर यिनीहरू हेल्दी नै छ भने चाहिँ छिटो बुच्चा खोजिहाल्छ है।
सुँगुरले चाहिँ मिलन यसरी गर्छ है। कतिजनाले देख्नु भएको छैन होला हो। यसलाई नराम्रो चाहिँ नलिनुहोस् तपाईँहरूले हो। यो प्राकृतिक नियम हो।
अनि अर्को कुरा, माउ सुँगुर पाल्दाखेरि चाहिँ तपाईँहरूको बच्चा बिक्री हुन पनि यो माउमाथि नै निर्भर हुन्छ है। तपाईँको माउ राम्रो छ, ठुलो छ, राम्रो खालको छ भने चाहिँ तपाईँको बच्चाको पनि राम्रो दाम पाउँछ हो। तपाईँको माउ चाहिँ सानो छ अथवा अर्कै खालको ब्रिडको है छ भने चाहिँ तपाईँहरूको बच्चाको पनि दाम पाउँदैन है।
भुन्टीले चाहिँ यहाँ मलाई टोक्दैछ।
त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले माउलाई पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ।
मेरो भुन्टीले चाहिँ टोक्दैछ यहाँ मलाई।
माउ पनि राम्रो ब्रिडको माउ पाल्नुपर्छ, अनि चाहिँ बच्चा पनि राम्रो मजाले बिक्री हुन्छ है। कतिजनाले चाहिँ अनि मासुको लागि पाल्नु र माउ पाल्नुमा कुन फाइदा होला भनेर तपाईँहरूले सोच्नु भएको होला है। यसमा चाहिँ तपाईँहरू आफै हिसाब लाउँदा हुन्छ है। तपाईँको 8 महिनादेखि उँभो चाहिँ तपाईँको 100 केजी मासु पुग्यो भए पनि त्यो यहाँनिर हो भने चाहिँ हाम्रो हिसाबमा हो भने चाहिँ 30,000 सार्छ है 100 केजीको। र त्यहाँदेखि उँभो गयो भने एक वर्षमा ज्यादा साटेको 40,000सम्म चाहिँ सार्छ। त्यसरी नै यो माउले हो भने चाहिँ एक वर्षमा चाहिँ एक खेप बच्चा ब्याउँछ है जन्मेकोदेखि। त्यसो गर्दाखेरि चाहिँ तपाईँको 12वटा बच्चा जन्मियो भए पनि तपाईँहरू आफै हिसाब लाउन सक्नुहुन्छ हो। त्यसले गर्दाखेरि साउ त्यत्तिकै रकै हुन्छ र त्यसले वर्षमा त्यहाँदेखि उता चाहिँ उसले वर्षमा चाहिँ दुई खेप बच्चा जन्माउँछ है। त्यसो गर्दाखेरि 12वटै एक खेपको राख्यो भने 24वटा बच्चा जन्मिन्छ, कम्ती भनेको अब 20वटासम्म चाहिँ जन्मिन्छै जन्मिन्छ।
यिनीहरूको मिलन प्रक्रिया चाहिँ अलिकति लामो हुन्छ हो।
अनि तपाईँहरूले हिसाब लाउनुहोस् है। तपाईँहरूले नि त्यसमै त्यसरी नै हिसाब लाउँदाखेरि तपाईँहरूलाई कुन फाइदा लाग्छ तपाईँहरू आफै जान्नुहुन्छ है।